झार पनि आँगनमा टन्नै भइसकेछ, के गर्नु, बर्खामा झार जति उखाले पनि आउने।
ए बा, ए चिया।
ए त्यहाँ राख्दे, अहिले म यति झार उखालेर खानुला।
ए पहिला चिया चाहिँ खानु नि बा, सेलाउँछ फेरि। ल म राख्दैछु है।
ए ल ल।
बा, तिज पनि आयो, गाउँमा सबैको घरमा चेलीबेटी आइसके, हाम्रो पनि दिदी लिन जाने होइन भने।
ए साँच्ची हो त, दिदी लिन त जानुपर्ने नि छोरा, के गर्नु, तेरो दिदी जहिले लिन जाँदा पनि आउन पाइनँ भन्छे, जानु मात्रै हुन्छ, रित्तो हात फर्किनुपर्छ। त्यही पनि न यसपालिको तिजमा चाहिँ आउँछ कि फोन गर्न, आयो भने त लिन जान।
ए हस् बा।
हेर बार जति सबै पानीले गर्दा कुहिसेछ। अब वनबाट नयाँ काठ ल्याएर यो बार चाहिँ हाल्न पर्ने भयो। खोर्सानी त जोगाउनु पर्यो नि। ल कसको फोन आएछ? हेलो।
हेलो दिदी, के छ, सन्चै हुनुहुन्छ?
यता सबै ठिक छ भाइ, अनि त्यता कस्तो छ नि?
यता पनि सबैलाई राम्रै छ दिदी। म त तपाईँलाई लिन आउँ कि भनेर पो फोन गरेको। तिज आयो, सबैको घरमा दिदी बहिनी आइसके, तपाईँ कहिले आउनुहुन्न, यसपालि चाहिँ मै लिन आउँ कि भनेर तपाईँलाई फोन गरेँ दिदी।
ए हो र भाइ, यसपालि माइत आउने ठुलो धोको थियो, तर के गर्नु, तेरो भिनाजु बिरामी हुनुभएर माइतै आउनु नपाइने भयो नि भाइ। म त
ए दिदी, तपाईँ त जहिले पनि यस्तै भन्नुहुन्छ, कहिले पनि तिजमा आउनुहुन्न। यसपालि पनि हाम्रो तिज नरमाइलो हुने भयो।
के गर्नु भाइ, म बिरामी भएको भिनाजुले एक्लै घरमा छोडेर माइती आउन पनि मिलेन, नत्र यसपालि तिजमा माइती आउने ठुलो रहर थियो नि मेरो।
ल ल दिदी, अब भिनाजु नै बिरामी हुनुभएको भए त के भन्नु र खै, भिनाजुको राम्रो ख्याल गर्नु।
ल ल भाइ, बाला धेरै धेरै सोधेको छ अरे भनिदिए है।
ल ल, बा पनि यहीँ हुनुहुन्छ, म भनिदिन्छु। ल दिदी, पैसा सकियो, राखिदिएँ ल।
ल ल भाइ।
ल ल ल, हस्।
के गर्नु, बल्ल बल्ल आउने वर्ष दिन आउने चाडमा पनि तिजमा पनि माइत जानै पाइएन। आफ्नो त कर्म नै कस्तो रहेछ।
के भने दिदीले आउँछ रे यसपालिको तिजमा?
खै बा, दिदी त भिनाजु बिरामी हुनुहुन्छ रे, यसपालि पनि आउन पाउनुहुन्न रे। यसपालि पनि हाम्रो तिजमा रमाइलो हुने भयो बा।
ए के भयो होला त मेरो ज्वाइँलाई, बिरामी पर्नु भएछ। हे भगवान्, मेरो ज्वाइँलाई चाँडै ठिक गरिदिनुहोस्। उफ, चाडपर्व पनि सुन्नै हुने भयो, के गर्नु।
ल बा, चिया सेलाइसक्यो, चिया खानु पहिला।
ल ल।
हेर लुगा ढुक्सी आइसकेछ, अस्ति नै हेरेन बर्खामा, के गर्नु खोइ।
मम्मी कपाल बारिदिनु न, आउँदै आएन।
आऊ छोरी यता, म बारिदिन्छु।
दुई चुली बारिदिनु है मम्मी।
ल बारिदिइहाल्छु म।
आमा, बुबा कहिले आउनुहुन्छ अरे सदरमुकामबाट? धेरै पो भइसक्यो जानु भएको।
खोइ छोरी कहिले आउनुहुन्छ, अब नगएको धेरै भयो, उता उति घुम्दा ओर्दा आउनुहुन्छ होला नि बिस्तारै।
ए हो त है।
ल है छोरी, राम्रोसित पर, झोलामा खाजा नि हालिदिएको छु, पैसा नि हालेको छु।
हस् आमा। ल मम्मी गएँ है।
ल छोरी।
मम्मी, म त आज स्कुलै जान्न।
जानुपर्छ छोरी, त्यसो भने कहाँ हुन्छ, पढ्नुपर्छ। मेरो छोरी ठुलो मान्छे बन्नुपर्छ, दिनकै स्कुल जानुपर्छ।
नै मम्मी, आज म स्कुल जान्न।
जानुपर्छ छोरी। मैले झोला किनिदिएँ, नयाँ बुक किनिदिएँ, कापी किनिदिएँ, खाजा मिठो खाजा ल्याइदिएँ मम्मीले।
तँलाई छिनालाई भगाएर स्वर भने होइन, के हेरी बस्या?
केही होइन आमा, म स्कुल नगएको कति दिन भइसक्यो, दिदी गएको देखेर जमजम भयो, म पनि जान्छु नि आमा।
अनि तेरो काम चाहिँ कसले गरिदिन्छ? गएर भगाएर खुरुक्क स्वर जा।
त्यसो नभन्नु न आमा, बुबा सदरमुकाम गएदेखि स्कुल जानै पाएको छैन, एक्जाम पनि आइसक्यो, आज जसरी नि जान्छु ल आमा, घरको काम सबै गरिसकेँ।
ए तँलाई स्कुल जानु पर्ने, तँलाई स्कुल जाने म देखाउँ, स्कुल जाने म देखाउँछु, म तँलाई देखाउँछु भगाएर सोर्ने। ल हिँड छिटो, अलछिना त्यहाँ भगाएर स्वर।
छोरो गाउँमा आउने बित्तिमा फर्क्यो, फोन गर्छु भन्छ, अहिलेसम्म फोन पनि गर्दैन। फोन गरौँ भने जान्दिनँ, कहाँ पुग्यो। अलिकता कोदो गोड्नु थियो बारीमा, जान पर्यो अब। यस्तो टमाटर बारीमा झार छ, कहिले गोड्नु।
गोथेलाई सारा संसार खोजेँ, कहीँ पनि भेटिनँ। कहाँ खोज्न जाने होला त?
तपाईँको प्यारो छोराको भर्खर सवारी भयो।
छोरा, तँ हिजोदेखि कहाँ गएको थिइस् भन् त?
म आमालाई भेट्न गाउँ गएको थिएँ बाबा।
मैले तँलाई त्यो पापिनीलाई भेट्न नजा भने होइन, किन गइस् फेरि, किन? हँ?
जान्छु भेट्न, किनकि उनी मेरो आमा हो। उनले मलाई 9-9 महिना कोखमा राखेर जन्म दिएकी छिन्। पापी त तपाईँहरू हो। मेरो जन्म दिने आमाको कोखबाट सानै रमाउने उमेरमा खोसेर मलाई काठमाडौँ ल्याउनु भयो। आमाले जति माया गर्ने मेरो गोथेको साथबाट नि मलाई छुट्याएर ल्याउनु भयो। पापी मेरो आमा होइन, पापी तपाईँहरू हो, बुझ्नुभयो?
देख्नुभयो, हामी पापी रे। तपाईँले सानैदेखि छोरालाई टाउकामा टेकाएर यस्तो भएको। हजुरको त राम्रो छोरो बन्न सकेन, मेरो त झन् के हुन्थ्यो, आखिर सौताको छोरो त हो।
मैले केही गरी पनि व्यवहार मिलाउन सकिनँ।
कति ठाउँमा खोजेँ, कहीँ भेटिनँ। कहाँ चाहिँ गयो होला त्यो गोथे?
विक्रम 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 विक्रम, मलाई खेल्न मन छैन।
यस्तो गोथेलाई खेल्न आइपो त खेल्छ त।
ओइ तैँले किन भनेको थिइस्?
के
यो गरिब हुँदैन त्यस्तो भन्ने तैँले के विक्रम विक्रम होस् न, तिनीहरूले तँलाई हेपेको मलाई हेपेको जस्तै हुन्छ, यिनीहरूलाई हान्नै पर्छ।
भन्ने हो? के
के
के हो? के हो?
के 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 भाइ के गोथे एकछिन यहाँ बसौँ न।
तिमीहरूलाई
हुन्छ हुन्छ।
विक्रम, तँलाई त तेरो बुवा आमाले सहरमा पढ्न लैजाने हो।
हो गोथे, बुवा मम्मीले मलाई सहरमै पढाउने रे।
ए मिल्ने साथी त तँ एउटा थिइस्, तँ पनि सहर गएपछि त म एक्लै गाउँमा हुने भएँ। सहर गएपछि मलाई बिर्सिनु होला है विक्रम।
त्यसो कुरा नगर्न साथी, सबलाई बिर्सिन्छु तर तिमीलाई बिर्सिन्न क्या म। ल
ए सहर गएपछि त हामी दुईजनालाई गोथे र विक्रम भनेर कसरी चिन्ने त?
त्यसको लागि चिन्दै नगर न। खै यो तँलाई, यो मलाई ल।
ए साथीको चिन्ने त म सम्हालेर राखिहाल्छु नि।
हामी ठुलो भएपछि यही रुमालले चिनाउँछ क्या साथी, हो।
ल ल
ल साथी, म अब सहर जानुपर्छ, म तयार गर्नुपर्छ, अब म जान्छु। ल साथी, राम्रोसँग बस ल।
ल साथी, साथीको माया कहिले नबिर्सिनु है।
ल।
मेरो साथीको चिनो म सम्हालेर राख्छु, कहिले पनि केही हुन दिन्न।